किसी की बुराई तलाश करने वाले इंसान की मिसाल, किसी की बुराई तलाश करने वाले इंसान की मिसाल उस मक्खी की तरह है जो सारे खूबसूरत जिस्म को छोड़कर केवल जख्म पर ही बैठती है। Welcome back to Bimal Sirji YouTube channel. This is question number 7, exercise 10.3, vectors chapter, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुक्सको पुरै सल्युसन्स, किताबको सल्युसन्स कम्प्लिट छन् र त्यो तपाईहरुले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ। धेरै प्लेलिस्ट हुने हुँदा यहाँहरूलाई गाह्रो भयो भने www.bimalsirji.blogspot.com यो वेबसाइटमा INDEX index search गरेर तपाईले पुरै क्लास 9 को सल्युसन्स युट्युबमा हेर्न सक्नुहुन्छ र भिडियो क्वालिटी राम्रो हेर्नको लागि 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र लेखेर गुगलमा सर्च गर्दाखेरि यो Bimal Sirji YouTube channel top लिस्टमा है, फर्स्ट लिस्टमा आउँछ कि आउँदैन एकचोटि जरुर कन्फर्म गर्नुहोला। अनि यो युट्युब च्यानलको सबभन्दा भाइरल भिडियो छ एउटा, त्यसलाई हेर्नको लागि तपाईले Bimal Sirji SHORT short speech है गुगलमा लेखेर सर्च गर्नुहोस् या युट्युबमा गएर है लेख्नुहोस्। अनि त्यसमा तपाईले 3 लाख भ्युज है, त्यति बच्चाहरूले र तपाईहरूले मन पराउनु भएको छ। त्यही भएर मैले विभिन्न टपिक्सहरूमा स्पिचहरू है विद्यार्थीहरूको लागि एसेहरू लेखिदिएको छु, तपाईहरूले त्यसलाई प्रिपेयर गरेर भन्न सक्नुहुन्छ क्लासमा, एसेम्ब्लीमा। ल, अनि गाउँ खाने कथाहरू, जेनरल नलेज क्वेसनहरू, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा पास गर्नको लागि क्विज क्वेसनहरू, थुप्रै कन्टेन्टहरू छ है। फर्स्ट 20 एलिमेन्ट्स है, साइन्समा जुन छ first 20 elements, hydrogen, helium, lithium, beryllium, boron, योहरूलाई कसरी याद गर्ने, इलेक्ट्रोन प्रोटोनहरू कसरी याद गर्ने र 118वटा एलिमेन्ट जुन क्लास 9 10 मा छ है, त्यसलाई सबैलाई 118वटै एलिमेन्टको नाम याद गर्ने है। ट्रिक्सहरू पनि छ, फनी टाइपको है, डायलग सहित छ है, फनी फनी किसिमको डायलग्स है, त्योसँग रिलेटेड बनाएर बनाएको छ, याद गर्न सजिलो हुन्छ भनेर। ल, एकचोटि हेर्नु होला त्यो पनि। अनि क्वेसन यहाँ हाम्रो के छ भने PQR, triangle PQR is an isosceles triangle with PQ is equal to PR। यो के छ, PQR के छ, आइसोसिलिस ट्रायङ्गल भनेको यो र यो अपोजिट साइड्स है इक्वल हुन्छ। अनि PQ is equal to PR दिएकै छ, PQ is PR है। अनि and PM perpendicular to QR, PM perpendicular to QR, then vectorically show that QM is equal to RM, QM is equal to RM भनेर यो is equal to यो छ भनेर है प्रुभ गर्ने हामीले है। त सबभन्दा पहिला हामीले सल्युसन यसको तल के राख्नुपर्छ, ल यहाँ हामीले लेख्नुपर्छ here given के के छ है, here triangle PQR is an isosceles triangle with PQ equal PR है, यहाँ अनि यहाँसम्म लेखिदिनुहोस् ल यो पुरै। Triangle PQR is an ISOSCELES isosceles triangle with PQ is equal to PR and PM perpendicular to QR. Then vectorically show that QM is equal to RM. है, to prove QM is equal to RM है, हामीले प्रुभ गर्नु छ। अब यहाँ हामीले यहाँ हाम्रो के दिएको छ, यो PM perpendicular to QM दिएको छ नि, यो कन्डिसनबाट तपाईँले के लेख्नुहोस् है, यहाँ लेख्नुहोस् सिन्स यो कन्डिसन लिनुहोस् है, since PM perpendicular to QR, since PM perpendicular to QR है, then लेख्नुहोस् ल, then यो PM vector अनि डट प्रडक्ट, यो दुवैको डट प्रडक्ट के हुनुपर्छ, जिरो हुनुपर्छ। PM vector dot QR vector, QR छ यहाँ के छ, PM perpendicular to QR छ है, QR त यो त हाम्रो QR दिएको छैन, तर हामीले यहाँ लिँदाखेरि QR नलिएर आधा मात्र लियो, किन यो लाइन QR line भनेको त QM पनि त नि पार्ट है। त हामीले PM dot QM लिनुहोस् ल यहाँबाट ल, PM dot QM, then PM dot QM, यो पर्पेन्डिकुलर छ पुरै पर्पेन्डिकुलर, यो यति नलिएर यति लिँदा पनि त बराबरै हुन्छ नि त। त PM vector dot QM vector is equal के हुनुपर्छ, जिरो, साथमा और है यो PM vector dot यो MR आधा है, आधा यताको पनि के हुन्छ त dot MR vector is equal to zero है। अब ट्रायङ्गल ल लाउने है, ट्रायङ्गल ल लिने यसमा, ट्रायङ्गल ल है, युजिङ ट्रायङ्गल ल, ट्रायङ्गल ल चाहे बाई ट्रायङ्गल ल, कतातिर आयो यता मात्रै देखेको छ हौ, ल ल ठिकै छ यहाँसम्म। अब ट्रायङ्गल लमा हामीले यो जुन यो PQ vector छ नि, यो PQ vector है, यो PQ vector लेख्नु छ यहाँ, किनभने यो PQ is equal PR छ, त हामीले यो PQ vector पहिला निकाल्ने, त्यसपछि QR vector, PQ vector निकाल त PR vector निकाल्न। त PQ vector is equal to हाम्रो के हुन्छ, PQ भनेको PM plus MQ vector हो किन, PQ यतातिर आउनु भनेको यतातिर PM vector plus PM पछि यहाँ MQ vector, MQ vector है। त्यस्तै गरी यहाँबाट हामीले PQ को लियो, अब PR vector निकाल्ने, PR vector भनेको यताबाट यहाँ आउनु भनेको PM vector plus MR vector, PM vector plus MR vector ल। अब यो दुवै त बराबर छ नि, यो र यो बराबर छ, यहाँ दिएको छ नि त PQ is equal PR बराबर छ, यो PQ is equal PR बराबर छ, बराबर भेक्टर बराबर छ भने यसको मोडुलस पनि त बराबर हुनुपर्छ, हुन्छ नि त, हो कि न? जब यो इक्वल छ है, त यहाँ लेखिदिने है modulus of PQ vector is equal to modulus of PR vector ल। कारण के छ त, because PQ is equal PR ल, लेन्थ सेम छ भने यसको मोडुलस सेमै हुन्छ, मोडुलस भनेको लेन्थ डिस्टेन्स है ल। अब हामीले और यो PQ भेक्टरको ठाउँमा हामीले यो PM plus MQ लेखिदिनुहोस्, PM vector plus MQ vector is equal to यो PR भेक्टरको ठाउँमा यो है PM vector plus MR vector, PM vector plus MR vector okay. अब तपाईले यो मोडुलसलाई हटाउनलाई के गर्ने त, स्क्वायरिङ बोथ साइड गर्नुहोस्, यहाँ लेख्नुहोस् या तल लेख्नुहोस्, स्क्वायरिङ देखिरहेको छ क्यामेरामा, स्क्वायरिङ बोथ साइड, बोथ साइड ल। स्क्वायरिङ गर्दाखेरि अब तपाईले है और स्क्वायरिङ दिँदाखेरि हामीले योलाई नि यो मोडुलसलाई अब तपाईले ब्राकेटमा दिन सक्नुहुन्छ, ब्राकेट यो मोडुलसलाई होइन, ब्राकेटमा यसरी हामीले PM vector plus MQ vector ल स्क्वायर दिन सक्नुहुन्छ तपाईँले यहाँ। त्यस्तै गरी यसलाई है, यसलाई पनि यो मोडुलसलाई हामीले ब्राकेटमा लेख्न सक्छौँ। यहाँ के PM vector plus MR vector अनि यसलाई ब्राकेटमा यो स्क्वायर दिनुहोस् ल। स्क्वायरिङ भनेको अब सिम्पल जुन फर्मुला छ नि A plus B whole square is equal to, यहाँ यता पनि A plus B whole square है, यो फर्मुला लाउनु हो। त पिएम प्लस एमक्यूलाई लेख्नु भने है के लेख्नु पर्छ अब पिएम स्क्वायर भनेको पिएम भेक्टरको स्क्वायर भनेको के हुन्छ, पिएम भेक्टर स्क्वायर। त्यो स्क्वायरमा हामीले भेक्टर नदिँदा पनि हुन्छ ल। पिएम स्क्वायर दिनुभयो भने ल केही छैन, म यहाँ दिइहाल्छु पछि म यसलाई ल पिएम स्क्वायर मैले लेखिदिएँ प्लस 2 पिएम भेक्टर इन्टु यो एमक्यू भेक्टर अनि प्लस यो एमक्यू भेक्टर स्क्वायर, एमक्यू भेक्टरको होल स्क्वायर है। त्यस्तै गरी यता पनि लाउनुहोस् PM vector square plus 2 PM vector plus MR vector plus के त एमआर स्क्वायर, एमआर भेक्टरको स्क्वायर। ल सिम्पल फर्मुला छ यहाँ, फर्मुला यता लेखिदिउ कतै A plus B whole square भयो भने A square plus 2AB plus B square वाला फर्मुला लगाएको छ यहाँ। अब यो पिएम स्क्वायर यताको अनि यताको काटिन्छ, किन सेम साइन छ, उल्टा है अपोजिट साइडमा चाहिँ काटिन्छ। अनि तपाईँको यहाँ अब बाँकी बस्यो और यो 2 यो इन्टु है डट भनेको into PM vector dot MQ, PM vector dot MQ है, पिएम भेक्टर डट एमक्यू भनेको जिरो हुन्छ। यहाँ हाम्रो उल्टो छ, उल्टो हुँदा हुँदै पनि हाम्रो डट प्रडक्ट चाहिँ है जिरो हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त फिगरमा हेर्नुहोस्, यो पिएम यतातिर आउँला, यहाँ हेर्नुहोस् पिएम भेक्टर त PM vector dot MQ vector, MQ यता लिनुहोस् या क्युएम लिनुहोस् है, जतासुकैबाट लिनुहोस् फरक पर्दैन, डट प्रडक्ट जिरो हुन्छ यसको। ल त डट प्रडक्ट जिरो भनेको अब यो के भयो जिरो भयो, यसको भ्यालु जिरो भयो, 2 इन्टु जिरो प्लस अनि यो एमक्यू भेक्टरको स्क्वायर छ नि त हाम्रो यो भेक्टरको साइन हट्छ ल स्क्वायरमा, MQ square is equal to त्यस्तै गरी यो 2 PM vector plus MR, PM vector dot MR vector, यो पनि पर्पेन्डिकुलर छ त पर्पेन्डिकुलरमा है जिरो हुन्छ, यतातिर मिल्छ सेम पिएम नमिले पनि हामी लेख्नुपर्छ यहाँ पी कता छ पी 2 पिएम अनि एमआर, यता त मिलेको जस्तो छ त जिरो हुन्छ, उल्टो भएको आरएम भएको भए पनि जिरो लेख्न पाउँछ ल। इन्टु यो जिरो प्लस एमआर भेक्टर भनेको एमआर भेक्टरको स्क्वायर भनेको यो भेक्टरको हट्छ अनि एमआर स्क्वायर लेख्न पाइन्छ। और अब यो 2 इन्टु जिरो भनेको जिरो जिरो है, यसलाई नलेख्दा पनि हुन्छ, यो जिरो भइहाल्यो जिरो। अनि बाँकी के बस्यो हाम्रो MQ square is equal to यो बस्यो के एमआर स्क्वायर, एमआर स्क्वायर। और यो स्क्वायर स्क्वायर या दुवैतिर रुट लियो भने स्क्वायर गायब हुन्छ, के हुन्छ MQ is equal to MR, ल क्यान्सल हुन्छ ल स्क्वायर। अनि हामीले प्रुभ के गर्नु छ त, यहाँ हेर्नुहोस् त क्वेसनमा यो टु प्रुभ मैले लेखेको छु यहाँ कतै त क्युएम हेर्नुहोस् त, क्युएम यो त के छ एमक्यूलाई क्युएम लेख्न पाइन्छ नि, देयरफोर यसलाई क्युएम भनेको एमक्यू, त यसलाई पल्टाएर लेख्नुहोस् क्युएम is equal to यता के छ आरएम, आरएम यसलाई पनि पल्टाएर लेखिदिनुहोस् आरएम। ल अब प्रुभ भयो है। भेक्टर लाइन भएको भए यहाँ भेक्टर लाइन भएको भए यसलाई यस्तो लेख्न पाइँदैन, तर भेक्टरको यहाँ है सिम्बल छैन भने यसलाई है एमक्यू क्युएम एउटै कुरो हो। भेक्टर साइन भएको भए माइनस लेख्नु पर्थ्यो है। ल त यसरी यसको क्वेसनको सल्युसन छ। तपाईँलाई हैन कतिलाई हेल्पफुल लाग्छ यो युट्युब च्यानल, जसलाई हेल्पफुल लाग्छ है र जसलाई मनपर्छ फाइदा भएको छ भने लाइक गर्न नबिर्सिनुहोस् ल। अनि लाग्छ कि यो वेस्ट अफ टाइम छ, फाइदा गरेन भने नगर्दा नि हुन्छ ल, ताकि है यसबाट मलाई थाहा होस् है कति इम्पोर्टेन्ट च्याप्टरहरू छ यो, कतिलाई मन परेछ भनेर मलाई थाहा हुन्छ है। अनि बाँकी कुराहरू तपाईँहरूको साथीलाई कसैलाई केही है थाहा छैन भने यसको जानकारी दिनुहोला, किनभने जब पढ्छ नेपाल तब बढ्छ नेपाल। ल मिलेर पढ्नुहोस्, अगाडि बढ्नुहोस्, यही मेरो शुभकामना छ। र नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने कुन ठाउँबाट, कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ है, एकचोटि आफ्नो इन्ट्रोडक्सन है दिइदिनु होला। ल, कुन च्याप्टर पढाइ भइरहेको छ, केही न केही छोटो मिठो है। ल, राधे राधे, जय श्री कृष्ण, बम बम बोले, हर हर महादेव, ओम नमः शिवाय।